यति बेला म एकदम चिलमा छु र यो लाइन कुन ठाउँ जानको लागि लागेको लाइन होला र यता वरिपरि देखेको दृश्य कुन ठाउँको होला? हेलो गाइस, तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। म हरि र म लगायत मेरो दाई यता सँगै हुनुहुन्छ र हामी यता भोक लागेको कारणले गर्दा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा बसेर मोमो खाँदैछौँ र हामी प्लेन कुरिरहेका छौँ र हामीलाई यो ठाउँदेखि इन्डियातर्फ जानुपर्ने छ। त्यसपछि करिब 1.5 घन्टाको फ्लाइट पछाडि म आइपुगेँ इन्डियाको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा, जहाँ म सँगसँगै दाई पनि हुनुहुन्छ। हाई गरिदिनु भनेको दाई मजाले हाँसेर थम्सअप पनि देखाइदिनु भयो र हामी फाइनली इन्डिया पुग्यौँ। यसरी इन्डिया पुगिसके पछाडि हामीले वाइफाई कनेक्ट गर्नको लागि लाइनमा लागिरहेका थियौँ, जसको लागि पासपोर्ट स्क्यान गरेर कोड लिनु पर्दो रहेछ र त्यो कोडलाई मोबाइलमा हानेपछि हाम्रो वाइफाई कनेक्ट हुँदो रहेछ। यसरी वाइफाई कनेक्ट गरिसके पछाडि म लगायत मेरो दाई र म सँगसँगै यात्रामा भेट्नुभएको अर्को दाई पनि हुनुहुन्थ्यो र हामी सँगसँगै हिँड्दै थियौँ र दाईले फेरि थम्सअप पो दिनुभयो यार। थम्सअप देखेर मलाई त हाँस्नाले हैरान भइरहेको थिएँ, तर के गर्नु अब दाई हुनुहुन्छ, दाईको अब इन्सल्ट गर्नु पनि भएन। तैपनि दाई मजाले चिलमा मसँग हिँडिरहनु भएको थियो र म पनि उता स्कटल्यान्ड जाने दाईसँग मजाले कुरा गर्दै थिएँ र इन्डियामा पनि मेरो यो चाहिँ पहिलोचोटि नै थियो, त्यसैले मलाई एकदम रमाइलो लागिरहेको थियो। त्यस पछाडि म पनि दाईहरूसँग हाँस खेल गर्दै मजाले गफ हान्दै अघि अघि बढिरहेँ र त्यो ठाउँमा आउँदा त मलाई कस्तो लाग्यो भन्दाखेरि दुबई जस्तो लागिरहेको थियो, किनकि म पहिला दुबईमा काम गरेको कारणले यस्तो दृश्यहरू प्रायः देखिरहेको हुन्थेँ। त्यस पछाडि म आएँ वेटिङ एरियातर्फ। वेटिङ एरियामा मैले आफ्नो अर्को प्लेन कुरिरहेको थिएँ र बस्दा बस्दा बोर भएको कारणले गर्दाखेरि म चाहिँ भिडियो एडिटिङ गर्नतर्फ लागेँ, किनकि मैले पहिला जुन सुट गरेका क्लिपहरू थिए तिनीहरूलाई मैले एडिट गर्नुपर्ने थियो र रातभरि एडिट गरेर बसेँ। यसरी एडिट गर्दा गर्दा मेरो एक्कासी कान दुखाउन थाल्यो। किन कान दुखाउन थाल्यो भनेर यसो सोच्दाखेरि त मैले थाहा पाएँ कि मेरो वायुमण्डलीय चापको कारणले कान दुखाइरहेको रहेछ र त्यसैमाथि 9 घन्टाको ट्रान्जिट पनि परेको कारणले गर्दा बस्दा बस्दा वाक्क भइरहेको थिएँ। भोक पनि लागेको कारणले गर्दाखेरि मैले जुन खानेकुराहरू पहिले नै लिएर आएको थिएँ त्यो प्याक गरेको खानेकुराहरू मजाले खाएँ। यसरी भिडियोको सुरुमा देखाएको यो ठाउँ चाहिँ इन्डियाको एयरपोर्ट हो र म यो सुरुम हुँदै प्लेनतर्फ जाँदैछु र मेरो अबको नेक्स्ट गन्तव्य चाहिँ इन्डियादेखि टर्कीको इस्तानबुलसम्म रहेको छ।